नमस्ते, म रमित लामा। उहाँले सोध्नुभयो होइन, केही म मेरो करियरको बारेमा के भन्न चाहन्छु। गीत सङ्गीत भनेको सबै एकै थरीको हुन्छ होइन। जुनसुकै सङ्गीतले नेपाली नेपाल बोल्नुपर्छ होइन, म चाहिँ त्यो भन्न चाहन्छु। अहिले चाहिँ म सेलोमा छ होइन, सेलो गीत सङ्गीतमा। त्यो सेलो गर्नेले अब अरू आधुनिक पप सप होइन, अरू त्यो विधाको गर्न सक्दैन भन्ने चाहिँ त्यो एकदम गलत हो होइन। सकिन्छ, जुनसुकै गीतहरू गर्न सकिन्छ। सङ्गीत गर्ने व्यक्तिले उसँग सङ्गीत छ भने उसले सकिन्छ। त्यो अहिले चाहिँ स्टिल म चाहिँ सेलो सङ्गीतमै छु होइन। अब आउने दिनहरूमा आधुनिक गीतहरू सबै भाषाको गीतहरू गर्ने एकदमै तयारीमा छु होइन। तपाईँहरूको मायाले गर्दा जस म यहाँसम्म छु, जहाँसम्म भनौँ न होइन, जहाँसम्म यहाँ आइपुगेको छु तपाईँहरूको माया ममताले गर्दा छु होइन।
धन्यवाद तपाईँले। आज हामी सुटिङ स्पट ब्रोकामा छौँ, सेमोनिया स्थित हामी सुटिङ स्पट ब्रोका भन्ने ठाउँमा चाहिँ एउटा पर्यटकीय क्षेत्रमा छौँ हामी। सो यही गीतमा पनि तपाईँले सङ्गीत गर्नुभएको छ, साथै अशोक तामाङले चाहिँ स्वर दिनुभएको छ। यो गीत चाहिँ शब्द चाहिँ कसरी गर्नुभएको थियो? शब्द
शब्द चाहिँ हाम्रो मिथिला स्याङजान बहिनीको थियो। अशोक दाईले चाहिँ अब मभन्दा उहाँ सिनियर हुनुहुन्छ, उहाँले चाहिँ लु नि त भाइ, अब भाइको सङ्गीत हो, मैले केही गीत गाउँ।
हजुर, ओके हजुर। यही बखतमा चाहिँ तपाईँको स्वरबाट हामीले केही सुरिलो एउटा गीत सुन्न चाहेँ। हजुरको बेस्ट कुन गीत छ, त्यो गीत दुई टुक्रा गाएर सुनाइदिनुहोस् न।
मेरो चाहिँ पहिलो नमस्ते बेस्ट भनौँ कि होइन, श्रोताको बेस्ट भनौँ कि होइन, श्रोताले मन पराइदिनु भयो होइन, अलिकति रमित लामा भन्ने चाहिँ चिन्हमा आयो भनौँ न, सेलो सङ्गीत होइन, अरू अरू सङ्गीत विधाहरूमा पनि रमित लामा चाहिँ सङ्गीत क्षेत्रमा छ भन्ने त्यो गीतले चिनायो भनौँ न होइन। त्यो गीत म थोरै गाउन चाहन्छु, म सुरु गरौँ है त।
हजुर, ओके,
गिटारको स्थिति यस्तो छ है।
राम्रो छ। हजुर, गिटारको भाका चाहिएन, हजुरकै स्वरमा सुनाउनुहोस् न।
डाँडा पारी घुम्नलाई जाँदा माबर लेकमा चौरीको, डाँडा पारी घुम्नलाई जाँदा माबर लेकमा चौरीको, गोठालो हिँड्ने तामाङ नानाको वैशालु जवान लालीमा, गोठालो हिँड्ने तामाङ नानाको वैशालु जवान लालीमा।
धन्यवाद। अब पानीको कारणले गर्दा हामीले सुटिङ पनि सकिएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.